हेलो नमस्ते अनि स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। म आइपुगेको छु छोरीको बोर्डिङ अगाडि। खास चाहिँ म उता पर गइरहेको, त्यहाँ चाहिँ मैले भिडियो बनाइनँ। फल्स लिन गएको थिएँ, मलाई फल्स चाहिएको थियो, त्यही भएर फल्स लिन गएको थिएँ। त्यो नपाएपछि चाहिँ यहाँ आजबाट म खास चाहिँ बोर्डिङमा आएको, छोरीको बोर्डिङमा। आजबाट पूजाको छोराको फर्स्ट डे छ नि त। अनि पूजाले फोन गरेर मलाई बोलाइ, छिटो आउनु न यहाँ भनेर भनेपछि त्यसले केही देखाउन आँट्यो होला, बच्चा सायद रोएन होला, यस्तै केही होला कि, त्यही देखाउनु होला। अनि त्यही भएर म बोर्डिङमा आइपुगेको छु। बोर्डिङको अगाडि आइसकेँ, एउटा गाडी भर्खर आउँदैछ, भित्र गएर हेरौँ है। डल्लो त यहाँ कस्तो मजाले बसेछ खेलेर। यहाँ ल ओ हाम्रो डल्लो त मजाले खेलेर बसेछ। आशा लागेको थिएन यो चुप लाएर बस्छ भन्ने चाहिँ, तर यो त खेलेछ भाइ। ल मजाले छ। आमा चाहिँ यहीँ लुकेर बसिरहेको छ, आमा चाहिँ लुकी लुकी भिडियो बनाउँदै बस्दैछ। त्यो आफ्नै पारामा खेलिपरिरहेको छ। मान्छे जस्तो छ, मान्छे जस्तो छ हौ यो। खेल्न बस्छ जस्तो छ, मान्छे धेरै छ नि त। कति धेरै छ कि, कति धेरै मान्छे, सबै सानो सानो बच्चाहरू। सुरुमा रमाइलो, आज फर्स्ट डे हो। आज फर्स्ट डे हो, त्यही भएर रमाइलो हो। 2-3 दिनपछि रुन थाल्छ। हो, हाम्रो डल्लो आफ्नै धुनमा। ल अब आमा चाहिँ नि पुगिसक्यो उनीहरूलाई। ब्लक त हो नि जोड्ने कि हो, त्यसरी जोड्ने हो। अब कस्तो अहिले रमाइलो छ, बिचरा बत्ती पनि भयो। भोलि पर्सिदेखि त रुन्छ होला यार यिनीहरू त। मलाई मेरो बच्चाको याद आयो, मेरो बच्चा पोहोर साल लिएर आउँदाखेरि यस्तो भएको थियो होइन, म त रुँदै गएको थिएँ कि, मतलब मेरो बच्चा त रोएन होइन, ऊ त मजाले फर्स्ट दिनबाटै खेल्यो, सबै चिज गर्यो। तर अरू बच्चाहरू कति रोइरहेको थियो कि, अनि त्यो सबै कुराहरू देख्दाखेरि त म आफै रुँदै गएको थिएँ पोहोर। ओ हाम्रो त त्यहाँ कस्तो रमाइलो छ आज। पिजी क्लासको लागि राम्रो बनाएर चाहिँ यसपालि। पोहोर त उतापट्टि कुन्नामा थियो, यसपालि चाहिँ पिजीको लागि यतापट्टि बनाउनु भएको रहेछ, तर राम्रो बनाउनु भएको रहेछ। यो नयाँ हो, यो नयाँ रुम हो, पिजीको नयाँ रुम। उसको सामान त अरूलाई छुन दिँदैन नि उसले। हाम्रो डल्लो त अब उसले दिँदैन अरूलाई। अघिसम्म खेली खेली रोएको थिएन, अब त रोएर यसले जात्रा गरे। आइमा क्लासबाटै बाहिर निकालेर लिएर आएको चाहिँ यहाँ राखिरहेको छु। अब त बस्ला जस्तो छैन, अब बस्ला जस्तो छैन यो। हो, तर सन्चो पनि छैन यसलाई, चाहिँ बिहानदेखि भमिट गरिरहेको छ। फोटो खिच्नु पनि मान्दैन होला त्यो त। कार्डको लागि होला फोटो खिच्न आँटेको, तर मानिरहेन त्यो त। हाम्रो डल्लो त यहाँ यसरी खेल्न पाएपछि त फेरि फ्रेस भइसक्यो, नर्मल भइसक्यो फेरि। यसरी खेल्न पाएपछि त भित्र क्लासमा होइन, क्लासमा चाहिँ बस्न नमाने, किनकि त्यसको बानी पनि छैन कि, क्लासमा बस्ने बानी कहिले छँदा पनि छैन नि त। जहिले पनि है बाहिर दौडेर मात्रै खेल्ने हिँड्ने बच्चा, अनि कहाँ क्लासभित्र बस्छ कि भगवान्। त्यो रोएको देखेर मलाई आँखाभरि आँसु आएको थियो, त्यसको त्यो पारा देखेर अघि त्यहाँ। अब अहिले त ऊ उहाँ त चार्ज भइसक्नु भयो अब। ल उसलाई चाहिएको यस्तो, अनि अब क्लासभित्र भगवान् कसरी पढाउँछ होला, कसरी राख्छ होला यसलाई मिसहरूले। ल हेर्नु ल, अब त कति फ्रेस भइसक्यो। ल उसको फेरि आफ्नै स्टाइल छ, चिप्लोटी खेल्न पनि आफ्नै स्टाइल छ। अब बसेर आउँदैन ऊ त, ऊ सुती सुती आउने हो। ल ल ल आयो, त्यही पनि उल्टोबाट। आयोमा बच्चाहरूले पनि हँसाउने लास्टै। अब हाम्रो काम के छैन कि अरे, अब यसको छुट्टी बेला छ, हामी यतिकै हो क्या अब यहीँ। हामी चाहिँ कुरेर बसेको बसेको छ हाम्रो उसको मम्मी म हामी।
बिदालाई हेरेर बसेपछि मेरो बच्चा रुनु आँटिसक्यो मलाई देखेर।
देखिन्छ फेरि।
होइन, अघि अँध्यारो भइसकेको थियो, मेरै बच्चा क्लासमा बसेको मान्छे मलाई तान्न आइसकेको थियो। अब उहाँको पारा यस्तो छ कि फेरि खेल्ने ठाउँमा आएपछि दौडिनु पर्ने रहेछ कि, यसलाई दौडिनु पाएपछि पुग्ने रहेछ कि होइन। अहिले क्लासभित्र अघि एकछिन खेले जस्तो गरेको थियो, त्यसपछि त रोइहाल्यो नि। अब ल ल हेर्नु त, अब यहाँ अब त बच्चा त ए फुल एक्टिभ भइसक्यो, फुल एक्टिभ भइसक्यो बच्चा। ल, हाम्रो आजको दिन चाहिँ बोर्डिङ कमाने एकाडेमीमै बित्ने भयो जस्तो छ। आज 1 बजी छुट्टी दिन्छ कि 1 बजी हामी यहीँ होला जस्तो छ।
हुर्केको बच्चालाई गाह्रो।
हाम्रो घरमा यति काम भयो, बनाएर दिनुभयो भने बनाएर दियो, नत्र मेरो भिडियो छ यहाँ प्रुफ। कति हाम्रो काम बन्यो म देखाउँछु ल। भित्र लगाएर राख्नु भएको कर्नरको बनाइदिनु भयो। अब यो कति धेरै झ्याउ छ नि, ए काठहरू यस्तो बिग्रेको छ घरमा, भन्ने बित्तिकै फ्याट्ट फ्याट्ट हुँदैन, कस्तो झन्झटिलो छ नि होइन। यति बनाउनु भयो कर्नर, ल कर्नर यस्तो भएको छ। अब यो असली रूप आउनको लागि त सबै काम हुन पऱ्यो होइन। अब यो चाहिँ ऊ त्यो दुईवटा जुन भर्याङ छ नि त्योसम्म पुग्छ यताबाट, अनि यो चाहिँ यो झ्यालको कुनासम्म आइपुग्छ। अब बनेपछि म देखाउँछु कस्तो बन्छ। यति मात्रै काठ बाँकी छ, पुग्छ चाहिँ भन्नुहुन्छ के अरे। अब के कस्तो बन्छ है, बनेपछि पनि म देखाउने छु। पुरा बनेर त्यहाँनिर के भन्छ फर्म सर्म सब लगाइसकेपछि कस्तो सेट हुन्छ, अनि त्यसपछि म देखाउँछु है। अहिलेको लागि चाहिँ म हिँडेँ। आन्टी माथि बसेर जिस्काइरहनु भएको रहेछ। ल म हिँडेको, अब एकछिनपछि चियाहरू बनाएर दिनुपर्ने हुन्छ मिस्त्रीहरूलाई। सुत्यो डल्ले? फेरि वाकायो? ए अँ, लैजाऊ धेरै। मेरो बेटा स्कुलबाट आइसकेपछि अब भने होमवर्क गर्न थालिसकेको छ। अनि मेरो भने भाँडा माझ्नु पनि काम छ। मोमोसोमो खाइसकेपछि।
मेरो आँखाले देख्दैन।
देखिरहेछ त बेटा, बत्ती बालेको छु त मामुले।
बत्ती बालेको छैन।
त्यो के हो त?
बत्ती होइन यो बत्ती।
यो मोबाइलको बत्ती त मामुले भिडियो बनाउनु ला हो नि त। ल मामु भिडियो बनाउँछ अनि देखाउँछु ल। त्यहाँ लेखी गर्नु त। ल बनाउनु, छिटो लेख्नु। अब मेरो चाहिँ भाँडा माझ्नुपर्ने काम छ, दुई बाटा भाँडा छ। मोमो खाइयो मिठो गरेर आनन्दले खाइयो, तर भाँडा भने डङ्गुर छ। दिनभरि त्यहाँ फर्निचर बनाउने ठाउँमा हेर्दै मैले बितेँ। ओके के बेटा, किनकि म आज आमा आँखा जचाउन जानुभएको थियो नि त हस्पिटल, अनि घरमा कोही पनि थिएन उता घरमा, त्यही भएर दिनभरि म त्यहाँ बनाएको हेर्नुपर्ने भयो। अनि म त्यहाँ हेरेर बसेँ। अहिले भने बेलुका भइसकेको छ, रात पर्न लागिसकेको छ, भाँडा माझ्न मलाई हतार भयो। यसको अर्थ यो हो कि अब चाहिँ म यो भिडियोलाई यहीँनिर एन्ड गर्दैछु। मेरो बच्चाले कराएर एकतिरबाट फेरि बेटा भइसक्यो कि एकछिन न। आजको लागि म यो भिडियो चाहिँ म यहीँ नै टुङ्ग्याउँदैछु। भिडियोलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब हेरिसक्नु भएपछि लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब गरेर हामी जस्तो साना युजरलाई पनि सहयोग गरिदिनु होला। बाँकी कुरा भोलिको भिडियोमा हुनेछ, भोलिको भिडियोमा फेरि पनि भेट हुनेछ। तबसम्मको लागि tata, bye bye, take care, राम्रोसँग बस्नु होला। भोलि चाहिँ फर्केर आउनु है मेरो भिडियो हेर्नलाई।